नेपाल र नेपाली जनताको विश्वास जित्न सकेन। आयातित यो व्यवस्थाले, लादिएको यो संविधानले नेपाल र नेपालीको मान सम्मान, प्रतिष्ठा र गौरवलाई उचाइमा पुर्याउन सकेन। त्यसको अन्त्यको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी आज राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष जसले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरो भन्ने आँट गर्यो, त्यो अध्यक्षसहित आज राष्ट्रिय प्रजातन्त्र पार्टी यो पूर्वको सुन्दर नगरी इटहरीमा उपस्थित भएका छन्। र धेरै चाँडो राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा यो मुलुकलाई, यो मुलुकबाट सङ्घीयता, धर्मनिरपेक्षता अनि गणतन्त्रको विदाई गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भने चाहिँ मुलुकको लागि, माटोको लागि सुहाउँदिलो व्यवस्था भनेको राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव सहितको हिन्दू अधिराज्य अनि सुदृढ स्वायत्त शासन प्रणालीलाई स्थापित गराउने आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी अघि बढ्नेछ। त्यसका लागि इटहरीका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रवादी आमा बुवा दाजुभाइहरूको साथ र सहयोगको अपेक्षासहित राष्ट्रिय प्रजातन्त्र पार्टी हामी तपाईँहरूका बिचमा प्रस्तुत भएका छौँ। यो व्यवस्था नेपाल र नेपालीको होइन, यो व्यवस्था लादिएको व्यवस्था हो। जुन व्यवस्था लादिएको हुन्छ त्यसले नेपाल र नेपालीको भलो गर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो कुरा 62 63को परिवर्तनसँगै भन्दै आएका थिए, तर ढिलो चाँडो संविधान संशोधन गर्ने जुन तहमा अहिले ठुला दलहरू पुगेको छ, त्यो संविधान संशोधन गर्ने कुराले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको कुरालाई प्रमाणित र पुष्टि गर्छ। त्यसकारण अब त्यो समय, त्यो दिन, त्यो पल धेरै टाढा छैन जुन दिन राष्ट्रिय प्रजातन्त्र पार्टीले भने चाहिँ यो मुलुकमा राजासहितको प्रजातन्त्र अनि सर्वधर्म समभाव सहितको हिन्दू अधिराज्यको दिन आउँछ, समय आउँछ। त्यसका लागि इटहरीका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गरिदिनु पर्यो। राजनीतिले मुलुकलाई डोर्याउनुपर्छ, राजनीतिले नेपाली जनतालाई डोर्याउनुपर्छ, तर अहिलेको राजनीतिले परिवारलाई मात्रै डोर्यायो, अहिलेको राजनीतिले आसेपासेलाई मात्रै डोर्यायो, अहिलेको राजनीतिले आफ्ना चाटुकारहरूलाई मात्रै डोर्यायो। राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो पद्धतिको, यस्तो प्रणालीको अन्त्य चाहन्छ। यो अन्त्य भएपछि मात्रै नेपाल र नेपाली जनताले समृद्धि प्राप्त गर्छ भन्ने मान्यतामा राष्ट्रिय प्रजातन्त्र पार्टी विश्वास गर्छ।
पूर्वबाट उदाएको सूर्य, पूर्वबाट भएको आन्दोलन पश्चिमसम्म पुगेर टुङ्गिनेछ भन्ने विश्वास लिएका छौँ हामी। आज यो इटहरीको ठाउँमा आन्दोलनको सिंहघोष गरेको छ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका तमाम देशको हितमा लागेका राष्ट्रवादी साथीहरू, देशको मातृभूमिको माया, देशलाई एउटा समृद्धशाली देश बनाउन, विकसित देश बनाउन लागि परेका हामी छौँ। हामी भ्रष्टाचार विरोधी अभियानमा जुटेका छौँ र यो देशलाई हामीले अवस्था परिवर्तन गर्नको लागि व्यवस्था परिवर्तनको आन्दोलनमा सरिक भएका छौँ। त्यसकारण हामीलाई थाहा छ, देश जुन बेलादेखि कन्दत्रमय भएको छ त्यो बेलादेखि देश बर्बादीको खाडलमा गएको छ, देश असफल राष्ट्र हुँदै गएको छ र यो असफलता कुनै दिन गएर नेपालीले भोग्नुपर्नेछ। त्यसकारण हामी समय छँदै यदि यो देशको भाग्य निर्माण गर्न लागेन भने हामीलाई अन्ततः हाम्रो सन्ततिले हामीलाई सराप्नेछ। त्यसकारण आज देशमा जुन अवस्था देखा गएको छ, हामीलाई थाहा छ, यो देशमा राजाले राजगद्दी, शिरपेच र राजदण्डलाई जनताको नासो छोडेर खुसी खुसी नारायणहिटी दरबार छोडेको अवस्था हो। तर यी नालायकहरू शासन गर्दा असफल हुँदा हुँदै पनि यिनीहरूले पालै पालो यति पटक र उति पटक प्रधानमन्त्री हुने जनतालाई भ्रमको खेती गरिरहेको छ। उनीहरूले अझै पनि एक पटक मात्रै यो देशमा प्रधानमन्त्री भयो भने मुलुक परिवर्तन गर्ने साहस जुटाउन सक्दैन। यिनीहरूले आफ्नो नालायकपनलाई ढाकछोप गर्नको निमित्त भ्रष्टाचार मात्रै होइन, खर्बौं खर्बको भ्रष्टाचार गरेर केही पैसा खर्च गरेर नेपाली जनताको भोट किन्न सकिन्छ भन्ने यिनीहरूमा त्यस किसिमको ज्ञान भएको छ। त्यसकारण जनताहरू अब यिनीहरूलाई बहुमत ल्याएर होइन, जनताले सडक आन्दोलन गरेर काठमाडौँलाई ठप्प पारेर आन्दोलन अगाडि बढायो भने यिनीहरूको सत्ताच्युत हुनेछ। सत्ताच्युत मात्रै होइन, म काङ्ग्रेस, एमाले, माओवादीमा लागेका साथीहरूलाई म भन्न चाहन्छु, समय छँदै तपाईँहरू परिवर्तन हुनुहोस्। तपाईँहरू समय छँदै परिवर्तन हुनु भएन भने जनताको आक्रोशले नेता भाग्न मात्रै पाउने छैनन्। नेताका त सम्पत्ति तपाईँहरूले सुनिसक्नु भएको छ, खरबौँ खरब रुपियाँ विदेशमा जम्मा गरेको छ। उनीहरू विदेश भाग्दाखेरि पनि उनीहरूको ठाउँ छ सुरक्षित। तर तपाईँ काङ्ग्रेस, एमाले, माओवादीमा लागेका साथीहरूलाई जनताको आक्रोशको शिकार हुनु पर्यो भने बहुत नराम्रो लाग्छ, हामीलाई पनि दुःख लाग्छ। त्यसकारण तपाईँहरू समय छँदै हृदय परिवर्तन गर्नुहोस्, देशको बारेमा सोच्नुहोस्। यी काङ्ग्रेस, एमाले, माओवादीको झोला होइन, उनीहरूको नेताहरूको टाउको टुप्पी समातेर उनीहरूको यो भ्रष्टाचार युक्त शासन व्यवस्थाको अन्त्य गर्नुहोस्। यही आग्रह र अनुरोध गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
गौतम बुद्धले पनि विद्रोह गरेका थिए आजभन्दा लगभग 2600 वर्ष अगाडि। स्वतन्त्र भारत बनाउनको निम्ति महात्मा गान्धीले पनि विद्रोह गरेका थिए। त्यो अरू काटमार हतियार भन्दा सशक्त विरोध, मानसपटल हृदय र चेतनाले गरेको विरोध चाहिँ त्यो यस्तो विद्रोह हुन्छ, त्यो विद्रोहको निर्णयले विश्वमा मानव जातिलाई सिक्नुपर्ने कुराहरूको त्यस्तो विद्रोह हुन्छ। किनकि हामीले 2600 वर्ष अगाडि गौतम बुद्धले गरेको विद्रोह आज पनि सम्झिरहेका छौँ। धेरै वर्ष अगाडि भारत स्वतन्त्र गराउनको निम्ति गरेको शान्ति विद्रोह, त्यो पनि महात्मा गान्धीको कुरो अहिले हामी विश्वले गर्छ, हामीले मात्र होइन। कुन प्रकारको विद्रोह? हामीले विद्रोह गर्दाखेरि हामीले निष्कर्ष निकालेका छौँ, कसैलाई क्षति नपुगिकन, कसैको क्षति नहुने गरी त्यस्तो विद्रोहको निम्ति, जनचेतना जगाउनको निम्ति हामीले यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। अहिलेको वर्तमान मुलुकको धरातलीय अवस्था के छ त? हामीले निहालेर हेर्दाखेरि आदिम युगमा पुगेका छौँ। हामीलाई यसरी झुक्क्याइयो, प्रजाबाट जनता, जनताबाट नागरिक बनाउने एउटा कोरा प्रलोभन देखाएर आबद्ध गराइयो। तर आज हामी कुन अवस्थामा छौँ त? हामी कमारा भन्दा दास, दासभन्दा कमारा, कमारी हुने स्थितिमा हामी किन पुग्यौँ? के कारणले पुग्यौँ? हाम्रा जेनदार युवा जस्ताहरू आज विदेशमा गएर ऊँट हेर्नुपर्ने, भेडा हेर्नुपर्ने, कुखुरालाई स्याहार्नुपर्ने त्यो युग कहिले थियो त? कति हजार वर्ष अगाडि पशु पन्छीको युग थियो। आज नेपालीले त्यो युगमा प्रवेश गर्नु परेको स्थिति छ। त्यसरी नै थाहै लाग्दा जेनदार युवा युवतीहरू कसरी विश्वका डान्स बारमा काम गरिरहनु पर्ने परिस्थिति, घरको स्याहारे सुसारेको रूपमा काम गर्नुपर्ने परिस्थिति किन जन्मियो? यो जन्मिनु पर्ने कारण के छ? त्यसको खोजी प्रत्येक नेपालीको मानसपटलले खोज्नुपर्ने स्थिति यो मुलुकले जन्मिसकेको छ। आज हामीले राप्रपाको प्रतिपक्षले वा विपक्षले भनिरहनु पर्दैन। आज नेपालका नेपाली नागरिकहरूले के भोगिरहेको छ भन्ने कुरा सचेत चेतनाले चिन्तन गर्ने हो भने त्यो कुराको निर्णय हामी पाउँछौँ। प्रत्येक घरले यो पीडाबाट ग्रस्त हुनुपर्ने परिस्थिति किन जन्मियो, कसको कारणले जन्मियो, त्यसमा हाम्रो संलग्नता कति छ, हाम्रो त्यहाँ सहभागिता कतिको भइरहेको छ भन्ने कुराको निर्णय जबसम्म निकाल्दिनँ त्यहाँ यहाँ हजारौँ मान्छे मर्न सक्छन्, अरबौँ अरबौँको संरचना क्षति हुन सक्ला, तर त्यसको निष्कर्ष यदि हामी सचेत र सजग यदि भएनौँ भने हामीले यही व्यथा सधैँभरि बोक्नुपर्ने अनिवार्यता हुन्छ। त्यसैले म के आग्रह गर्दछु र राप्रपाले वैधानिक रूपबाट कसरी राष्ट्र र जनतालाई मुक्ति दिलाउने भन्ने कुरामा वैधानिक रूपबाट जाने निधो गरेको कारणबाट हामीले गौतम बुद्ध र महात्मा गान्धीको अभियानलाई अगाडि सारेका छौँ। त्यो साह्रो छैन, त्यो अप्ठ्यारो पनि छैन। यदि सचेतताको साथ प्रत्येक नागरिकको चेतना र मनमस्तिष्कले हामीले अमूल्य प्राप्त गरेको मतलाई, अमूल्यको अर्थ के हो? तपाईँले एउटा पाएको मत, तपाईँको त्यो मत त्यसको मूल्य नै छैन। मूल्य नै छैन भनेको अमूल्य छ, किनभने त्यसले तपाईँको भविष्य निर्धारण गर्छ, राष्ट्रको निर्धारण गर्छ, समाजको निर्धारण गर्छ। त्यसैले त्यसलाई हामीले अमूल्य भन्ने परम्परागत यसलाई मान्यता प्राप्त गरेको छ। त्यो तपाईँको अमूल्य मतलाई कस्तो ठाउँमा कस्तो प्रकारले प्रयोग गर्दाखेरि तपाईँको भविष्य सुखद सुनिश्चित हुन्छ, त्यसप्रति सबैले ध्यान पुर्याउन नितान्त अनिवार्य आवश्यकता यो मुलुकले देखाइसकेको छ, यो मुलुकको गतिविधिले देखाइसकेको छ। त्यसको निर्णय गर्ने, त्यसको निकास र सुखद परिणाम र सुखद बाटो अवलम्बन गर्ने कुरो प्रत्येक नागरिकको अधिकारभित्र अधिकार प्राप्त भएको कारणबाट तपाईँले गर्ने निर्णय नै तपाईँको भविष्य त्यसले निर्धारण गर्छ। त्यसै कारण यो कुराको जागरण गर्नुको निम्ति पनि तपाईँहरूको सम्मुख राप्रपाले 1 नम्बर प्रदेशदेखि थालनी गरेको छ। हामीलाई विश्वास छ तपाईँहरूको जुन भव्यताको उपस्थितिले जनाएको छ, यसलाई अरू पनि उजागर गर्नेछ अरू देशका बाँकी रहेका 6वटा प्रदेशहरूमा। त्यसकारण सबैभन्दा पहिले मैले नागरिक जनार्दन मैले भन्नुपर्ने कारण तपाईँहरू जनार्दन भनेको भगवान हो। तपाईँले आफ्नो समेत राष्ट्रको पनि भविष्य निर्धारण गर्ने व्यक्ति हुनुहुन्छ। त्यसैले मैले तपाईँहरूलाई भगवान भनेको छु। यो अवसर आयोजक मित्रले मलाई प्राप्त गराउनु भयो, त्यसको लागि धन्यवाद दिँदै मैले यहाँ भुल्न नहुने कुरा र सबैलाई सूचित गर्नुपर्ने कुरा, यो भव्यताको साथ सजावट छ, कुर्सीको व्यवस्था जुन पन गरिएको छ र यहाँ तपाईँहरूलाई दुःख सुखले बस्ने व्यवस्था गरेको व्यवस्थापन गर्ने हाम्रो सुरेश आचार्य, केन्द्रीय सदस्य सुरेश आचार्यजीले यसको व्यवहार लिनुभएको छ। त्यसको निम्ति उहाँलाई बुझी बुझी धन्यवाद दिँदै र भोलि एक नम्बर प्रदेशको प्रदेशीय कार्यक्रम भएको कारणबाट रिजाल भिजनले विष्णु रिजालजीले पनि लगभग 150 जनाको खानपान नास्ता हलको व्यवस्था पार्टीको निम्ति निःशुल्क गरिदिएकोमा विष्णु भाइलाई पनि धन्यवाद दिँदै मेरो कुरालाई अन्त्य गर्छु। धन्यवाद।